नेपाल प्रिमियर लिगमा फ्रेन्चाइज टोलीहरूको टुङ्गो लागेसँगै अब कुन टोलीले कुन खेलाडीलाई भित्राउँछ त्यसको चर्चा सुरु भएको छ। एनपिएलमा सहभागी 8 टोलीले अक्सन मार्फत नेपाली खेलाडी भित्राउनेछन्। विदेशी खेलाडी भने डाइरेक्ट कन्ट्याक्ट मार्फत आउने क्यानले जनाएको छ। कुन टोलीको कप्तान को बन्ला यो भिडियोमा सोही विषयमा चर्चा गरिएको छ। कप्तान बन्न सक्ने खेलाडीको पहिलो नम्बरमा सन्दीप लामिछाने छन्। नेपाली राष्ट्रिय टोलीका महत्त्वपूर्ण सदस्य सन्दीप लामिछानेमाथि सबै टोलीको नजर छ। उनलाई मार्की खेलाडी वा कप्तानको रूपमा भित्राउन 8वटै टोली लालायित देखिन्छन्। विश्वभरकै उत्कृष्ट स्पिनर मध्ये एक सन्दीपलाई भित्राउन सफल टोलीको बोलिङ मजबुत हुनेछ। उनीसँग विश्वभरका फ्रेन्चाइज प्रतियोगिता खेलेको अनुभव छ। उनले आइपिएल, बीबीएल लगायतका शीर्ष प्रतियोगिताहरू खेलिसकेका छन्। तसर्थ सन्दीपलाई 8वटै टोलीले भित्राउने योजना बनाएका छन्। यदि सन्दीप मार्की खेलाडीका रूपमा नभई अक्सन मार्फत कुनै टोलीमा गए भने उनीमाथि रकमको वर्षा नै हुने अनुमान गर्न सकिन्छ। यो सूचीको दोस्रो स्थानमा दिपेन्द्र सिंह ऐरीको नाम छ। नेपाली क्रिकेटले पाएको एक उत्कृष्ट खेलाडी हुन् दिपेन्द्र। उनीमाथि लुम्बिनी, पोखरा र सुदूरपश्चिमले बोली लगाउन सक्ने चर्चा चलिरहेको छ। विशेष गरी सुदूरपश्चिमले दिपेन्द्रलाई प्राथमिकतामा राखेको छ। दिपेन्द्रलाई कप्तानकै रूपमा टोलीमा भित्राउने र जति रकम पनि तिर्न तयार रहेको टिम सुदूरपश्चिमका एक सचिवालय सदस्यले बताएका छन्। दिपेन्द्र उत्कृष्ट अलराउन्डर हुन्। उनले विश्वका धेरै प्रतियोगिता खेलेका छन्। टी20मा उनी अझै खरो उत्रने गर्दछन्। उनी विश्व अलराउन्डर सूचीमा शीर्ष 6मा छन्। यसबाट पनि दिपेन्द्रको क्षमता पुष्टि हुन्छ। यसर्थ दिपेन्द्र पनि एनपिएलमा कुनै एक टोलीको कप्तान बन्न सक्छन्। एनपिएलमा कप्तान बन्न सक्ने खेलाडीको तेस्रो नम्बरमा नेपाली राष्ट्रिय टोलीका कप्तान रोहित पौडेल छन्। राष्ट्रिय टोलीका कप्तान भएको हिसाबले पनि रोहितलाई कुनै पनि टोलीले कप्तान बनाउनका लागि भित्राउने लक्ष्य राख्नेछ। उनीमाथि लुम्बिनी र जनकपुरले आँखा लगाइरहेका छन्। लुम्बिनी कुनै पनि हालतमा रोहितलाई टोलीमा भित्राउन चाहन्छ। रोहितसँग ब्याटिङ, बोलिङ र फिल्डिङ दुवै गर्न सक्ने खुबी छ। उनले टोलीलाई आवश्यक परेको खण्डमा जुनसुकै क्षेत्रबाट योगदान दिन सक्छन्। तसर्थ रोहितलाई एनपिएलमा हामीले कप्तानका रूपमा हेर्न पाउनेछौँ। एनपिएलमा कप्तान बन्न सक्ने अर्का खेलाडी हुन् सोमपाल कामी। नेपालको आन्तरिक प्रतियोगिताहरूमा सोमपाल सर्वाधिक सफल कप्तान हुन्। बोलिङ अलराउन्डर रहेका सोमपाल कामी नेपालका एक प्रमुख बलर हुन्। उनलाई जुन टोलीले भित्राउँछ त्यसको बोलिङ मजबुत हुनेछ। साथै ब्याटिङमा पनि सोमपालले उत्कृष्ट प्रदर्शन गर्न सक्ने खुबी राख्छन्। एनपिएलमा सबैभन्दा महँगो मूल्यमा बिक्री भएको पोखराले सोमपालमाथि लगानी गर्ने योजना बनाएको छ। बोलिङ युनिट बलियो बनाउनका लागि सोमपाललाई कप्तानकै रूपमा भित्राउने पोखराको तयारी छ। यद्यपि उनीमाथि कर्णाली, लुम्बिनी र मधेसले समेत आँखा लगाइरहेका छन्। यो सूचीको पाँचौं स्थानमा कुशल भुर्तेलको नाम छ। पछिल्लो समय केही खराब फर्ममा रहे पनि उनी नेपालका सफल ब्याटिङ ओपनर हुन्। पार्ट टाइम बोलिङ गर्ने कुशलको स्पिन विश्वस्तरीय छ। विश्वस्तरीय ब्याट्सम्यान र बलरको धुलाई कुशलले गरिसकेका छन्। यसर्थ एनपिएलमा उनलाई कप्तानका रूपमा भित्राउने लक्ष्य टोलीहरूको हुनेछ। कुशललाई काठमाडौँ र चितवनले भित्राउन सक्ने अनुमान गरिएको छ। कुनै पनि टोलीको ब्याटिङ लाइन बलियो बनाउनका लागि कुशलको आवश्यकता पर्नेछ। तसर्थ कुशललाई कप्तानका रूपमा भित्राउने टोलीहरूको रुचि रहनेछ।